संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु। पछिल्लो सरकारले म माथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जीना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु। म माथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन? सहकारीसँग साइनो नै नभएको मान्छेलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको सहकारी ठगीको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु। यति कामना गर्छु कि जसले सबैभन्दा बढी कानून मान्दछ उसैलाई कमजोर बनाउने र बदनाम गराउने काम हुने छैन। बाँकी रह्यो मलाई केही दिन अगाडि कारागारबाट निकालिएको विषयको विवाद। त्यति बेला भिडबाट जेललाई जोगाउन चिठी दिएर निकालियो। अहिले चिठी नै वैधानिक छैन भनेको पनि सुन्छु। जुन परिस्थितिमा मलाई जेलबाट निकालियो र चिठी दिइयो त्यो बेलामा पनि प्रशासनले मलाई जोगाएको होइन, जेल जोगाएको हो। आज आएर त्यसको वैधानिकतामा त्यसका नाममा कुनै कर्मचारीलाई सचिवलाई अप्ठ्यारोमा पार्न म चाहन्न। मैले कालकुट विष पिएको धेरै भइसक्यो, अर्को एक दुई थोपो विष पिएर म मर्दिन। मलाई यस्ता आरोप प्रतिशोधहरूको बानी परिसक्यो। कत्रा कत्रा षड्यन्त्र झेलिसकेको मान्छे मेरा कारणले एउटा जेलर, कर्मचारी वा गृह सचिव नै अप्ठ्यारोमा पार्नु पर्दै पर्दैन, मै जिम्मा लिन्छु। तर मेरो चित्त दुखाइ यति हो कि जेल जोगाउन मलाई भिडमा धकेलेर उल्टो मेरो कारणले देशभरिका कैदीबन्दी भागे भनेर बदनामी र मिडियाबाजी किन गर्नु परेको होला? त्यो पनि भइगयो भइगयो, मेरो चित्त यो दुख्न अब बाँकी पो कहाँ छ र। यतिखेर पनि यस देशका एक एक भ्रष्टाचारीहरू सुरक्षा निकायको घेरामा छन्, मेसमा मेजबानी खाइरहेका छन्। म जनताको भिडबाट एक्लै निस्किएपछि एक्लै छु, एउटा पुलिस पनि मसँग छैन। मेरो बदनाम गराउन तल्लीन पुराना दलका केही टुहुराहरूको सक्रियता सामाजिक सञ्जालमा खुब देखेको छु मैले। हे पुराना दलका सेनामेना साथी हो, तिमीहरू आफ्नो विरासतको पतनको मलामी जान छोडेर कहाँ मेरो विरुद्धको दुष्प्रचारको पार्टीमा नाचिरहेका छौ? आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरूलाई राम्रो हुन्छ भने रबि लामिछाने तपाईहरूको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि। तर पार्टी त बन्छ बन्छ, आमा बाको आशीर्वादले बन्छ, दिदीबहिनीहरूको प्रेमले बन्छ र दाजुभाइहरूको सक्रियता र सद्भावले पार्टी चाहिँ बन्छ। मेरो र पार्टीको हिजोको कुरा मैले आजलाई यति नै बिट मारे। अब भोलिको कुरा गरौँ, देशको कुरा गरौँ। म लोकतन्त्र र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिकर्मी हुँ। यसमा म कुनै हालतमा सम्झौता गर्दिनँ। अन्तरिम सरकार संविधानको पूर्ण पालनाबाट बनेन, बन्न सक्दैन पनि थियो। अन्तरिम सरकारको संवैधानिक पृष्ठभूमि जेसुकै भए पनि अब यो देशको वास्तविकता हो। यो कदमलाई सरकारले अब परिणामबाट सार्थक बनाउनुपर्छ। एउटा कुरा नबिर्सौँ, कलिला बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारिएको छ। त्यससँगै देशका सरकारी संरचनाहरू ताकी ताकी ध्वस्त बनाइएको छ। त्यसैले पहिलो दिनको दमनको पनि छानबिन हुनुपर्छ, दोस्रो दिनको हिंसाको पनि छानबिन हुनुपर्छ। बच्चाका टाउकोमा ताकी ताकी गोली हान्ने गृहमन्त्री प्रधानमन्त्रीहरू कारवाहीको दायरामा तत्काल आउनुपर्छ। देशका संरचनाहरूमा ताकी ताकी आगो झोस्नेहरू पनि तत्काल कारवाहीको दायरामा आउनुपर्छ। सही बाटोमा हिँडेको खण्डमा सरकारको सफलताका लागि आफ्नो सबै शक्ति र सामर्थ्य प्रदान गर्ने वचनका साथ मेरा केही मागहरू छन्। 1, 2046 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2, देशका सबै निकायमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्छ। 3, कर्मचारीदेखि न्यायालयसम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि माथिसम्मले फेरि जाँच दिनुपर्छ। सम्पूर्ण विश्वविद्यालयहरूमा भएको राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्छ। 5, सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुनुपर्छ। मैले भन्दै आएको थिएँ कि राज्यका सम्पूर्ण निकायहरू एउटै रावणका अलग अलग टाउकाहरू हुन्। रावणका यी अलग अलग टाउकाहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ। मलाई विश्वास छ समयमै निर्वाचन हुनेछ। त्यसका लागि हामी जनस्तरबाट दबाव बढाएर सरकारलाई सहयोग गर्नेछौँ। नयाँ सरकार र नयाँ जेनेरेसनलाई मेरो शुभकामना छ। म यो आन्दोलनका क्रममा आफ्ना कलिला छोराछोरी गुमाएका बा आमाहरूसँगै छु। मैले केही योगदान दिनुपर्ने भए म नै नख्खु कारागारमै छु, भेट्न आउन सक्नुहुनेछ।
पार्टीको तल्लो तहसम्मका साथीहरूलाई यति भन्दछु कि पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यो भने हामी सबै हटाउँछौँ। पुराना राजनीतिक दलहरूप्रति हामीले प्रतिशोध साध्नुपर्ने के पनि छैन। उनीहरूले जति जाने त्यति गरे। इतिहासका विभिन्न कालखण्डमा यो देशमा परिवर्तन ल्याउन उनीहरूले गरेको योगदानलाई सम्झेर पनि हामीले प्रतिशोधको भावना त्याग्नुपर्छ। स्वस्थ चुनावी प्रतिस्पर्धाबाट उनीहरूलाई हराउन सक्ने ल्याकत हामीले राख्नुपर्छ। सके एक्लै, नसके सबै नयाँहरू एक ठाउँमा मिलेर देशभरका सम्पूर्ण पार्टी पंक्तिलाई प्रशासनसँग समन्वय गरी पुनर्निर्माणमा श्रमदान गर्न म हार्दिक अपील गर्दछु।
यतापट्टि आन्दोलनमा काङ्ग्रेस एमाले लगायतका नेताको घर र नेताहरूलाई आक्रमण गरिरहेको रासोपा अथवा रासोपा नेतामा कुनै किसिमको भएन र रविलाई चपक्कै काखमा च्यापेर जेलबाट निकालेर एक किसिमको सम्मान एक किसिमको कुरामा रबि लामिछाने किन यसरी आए भन्ने चर्चा पनि छ। किन जेल छोडेर आए, किन यसो गरेको भन्ने कुरा पनि छ र उनले प्रष्टीकरण पनि दिइरहेका छन्। उनको भनाइ प्रशासनले त्यहाँ सुरक्षा दिन नसकेपछि म आएको हुँ, अझै पनि जान सक्छु जेलमा भन्छन्। यो कुरा कस्तो कुरा हो?
हेर्नुहोस्, हामीले पटक पटक भन्दा आएको कुरा कि बिपी पछिको राजनेता रवि हो। हेर्नुहोस्, आज सबै नेता घरबाट लखटिए, तर रबि लामिछाने चाहियो भनेर आम जनता जेलमै लिन पुगे। यो हो कि नेता भनेको? हेर्नुहोस्, नेता र चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीमा फरक यो हो। हेर्नुहोस्, जनताको प्यारो नेता राजनेता भनेको यस्तो हुन्छ। र त्यहाँ पनि प्रष्ट यी लठुवाहरूले चाहिँ तपाईँको चाहिँ बजारमा हल्ला के फिजायो भन्दा जेन्जीले गएर उनलाई ल्यायो, त्यो होइन, जेन्जीले ल्याएको होइन है उनलाई बकाइदा नेपाल सरकारको गृह मन्त्रालयले पत्र लेखेर अब देशको परिस्थिति चाहिँ तपाईँको चाहिँ यसरी घटिरहेछ होइन, सेनाले प्रहरी सशस्त्र प्रहरीको घेराभित्र बलुवाटारभित्र बसेको प्रधानमन्त्री सेफ भएनन् र उनलाई शिवपुरी लानु पर्यो। अनि रबि लामिछाने कारागारभित्र सेफ हुन्छन्? सेफ नहुने भइसके पछाडि यस्तो पत्र लेखेर, हेर्नुहोस्, बकाइदा पत्र लेखेर तपाईँको परिवारलाई हामी जिम्मा लगाउँछौँ, परिवारको सदस्यलाई बोलाउनुहोस् र भोलि कानुनी प्रक्रियामा चाहिँ तपाईँको सहभागी हुनुहोस् भनेर चाहिँ केही समयको निमित्त यो जो चाहिँ तपाईँको चाहिँ अहिले माहौल बिग्रिएको छ, यो माहौल चाहिँ तपाईँको चाहिँ बिग्रिने समयको निमित्त चाहिँ हामी तपाईँको सुरक्षा दिन नसक्ने भयौँ। किन भन्दा धेरै जेलमा आगलागी भइरहेको थिए, कैदीबन्दीहरू भागिरहेको थिए अरू जेलबाट पनि। त्यो भइसके पछाडि उनको श्रीमती र उनका पार्टीका नेता कार्यकर्ताहरू चाहिँ नेपाल सरकारले विधिवत रूपमा, हेर्नुहोस्, गृह सचिवको चाहिँ तपाईँको चाहिँ पत्रको आधारमा त्यहाँको जेलर सबैले चाहिँ छोडे प्रक्रिया पुर्याएर र उनको पार्टीको नेता कार्यकर्ता आम शुभचिन्तक समर्थक करिब 25-30 हजारको सङ्ख्यामा उनलाई स्वागत गर्न गए र स्वागत गर्दा पनि राष्ट्रिय गान गाएर स्वागत गरे। हेर्नुहोस्, तर यता रबि लामिछानेले नख्खु कारागारबाट बाहिर आउँदाखेरि स्वागत गरिरहँदाखेरि यतापट्टि फेरि नेताहरू लखटिरहेको थियो। हेर्नुहोस्, पुराना नेताहरू लखटिने परिस्थिति भइरहेको थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा राज्यले नै सुरक्षा दिन नसके पछाडि घर परिवारलाई जिम्मा लगाएको कुरा हो। अब यो कुरालाई अतिरञ्जित गरेर जसले चाहिँ तपाईँको चाहिँ रबि लामिछाने विरुद्ध आगो ओकलिरहेछन्, उनले दुईवटा स्पष्टीकरण दिइसके। पहिलो स्पष्टीकरण त पत्रै राखेर दिइसके, हेर्नुहोस्। दोस्रो स्पष्टीकरण उहाँले 1 2 3 4 भनेर कारणसहित चाहिँ तपाईँको चाहिँ प्रस्ट्याएको छन्। योभन्दा प्रश्न पनि कारण केही पनि छैन। आम जनताले बुझिसकेका छन्, नबुझ्ने भनेको झोले दास लम्पटहरूले बुझिरहेका छैनन्, अथवा जसलाई रबि लामिछानेप्रति डर छ उनीहरूले चाहिँ तपाईँको चाहिँ नबुझेको जस्तो गरेका छन्, बुझबुझाएका छन्। नबुझेको पनि होइन, बुझबुझाएको। पत्र देखाइसकेपछि प्रमाणै भइसके पछाडि अनि सुध्रिन पर्दैन। त्यस कारणले गर्दा यो बुझबुझाएको। त्यस कारणले गर्दा रबि लामिछानेलाई कसैको डर रहेनछ क्या, डर चाहिँ सबैलाई रबि लामिछानेको रहेछ भन्ने कुरा पुष्टि भयो क्या। यसले सबैको ध्यान रविमा छ।
जस्तै यो प्रकरणको पूर्व सन्ध्या हेर्ने हो भने रबि लामिछाने गृहमन्त्री, प्रचण्ड प्रधानमन्त्री, त्यसपछि अहिलेका गृहमन्त्री रमेश लेखक, गगन थापा, विश्वप्रकाश लगायत काङ्ग्रेसका राम्रै खतराहरूले जुन सहकारी प्रकरण भुटानी शरणार्थीबाट उब्जेको कुराले मध्यरातमा सरकार बन्यो र पछि सहकारी प्रकरणमा रबि लामिछानेलाई जेलमा हाल्ने कुरामा यतिसम्म चाहिँ टकराव र अन्धधुन्ध विभिन्न किसिमका यही मात्रै कुरामा विषय प्रवेश गर्यो त्यो भन्ने साध्य छैन। हामीले धेरै बहस गऱ्यौँ। आजको दिन आयो होइन, त्यो हेर्दाखेरि पहिला त रबि लामिछानेलाई चाहिँ सहकारी प्रकरणमा जति प्रमाणका कुराहरू ल्याउने गगन थापाहरू थिए, आज रबि लामिछाने यो अवस्था फेरि निस्किनु पर्यो, गगन थापाहरूको काङ्ग्रेसको अवस्था यो आयो, धेरै छोटो समयमा यस्तो आयो।
हो हेर्नुहोस्, पृथ्वी गोलो छ, तपाईँले कसैलाई घेराबन्दी गरेर हेर्नुहोस् होइन यसलाई सिद्ध्याउँछु भनेर लाग्नुभयो भने एउटा बिरालोलाई त कोठाभित्र राखेर तपाईँले चाहिँ तपाईँको त्यसलाई आक्रमण गर्ने प्रयत्न गर्नुभयो भने त्यसले अन्तिममा तपाईँको घाँटी चम्टिन्छ। हेर्नुहोस् भने यिनीहरूले सबैले घेराबन्दी गरे र भन्नलाई दुईटा दल मिलेर मुलुक निर्माण गर्छौँ भने सात बुँदे पनि गरे, तर दुईटा दल गठन भएको दिनदेखि खालि के गरे भन्दा रबि बाहेक कसैलाई पनि चाहिँ तपाईँको राजनीतिक परिश्रम साधेन।
सात बुँदा थिए,
खालि रबि, आजै रबि, भोलि नै रबि, जिल्ला जिल्ला घुमाउने, अदालत घुमाउने, त्योभन्दा यिनीहरूले केही पनि गरेनन्। त्यो पनि अर्को वितृष्णा भयो क्या जनतालाई। हेर्नुहोस्, मध्यरातमा घुमाउने, अन्तिम इच्छा सोध्ने, हेर्नु डायरी खोज्ने, होइन अनेक गरे नि यिनीहरूले।
मध्यरातमा घुमाउने, अन्तिम इच्छा के छ भन्ने,
तिनको छानामुनि लामखुट्टे गाडीमा लगेर राख्ने, अड्डा सारको सुविधा नदिने, यो अनेक गरेका थिए नि। यो पापको घडा फुटेको हो क्या यो। किन एउटा चाहिँ पहिलो भनेको यिनीहरूले गरेको भ्रष्टाचारको हेर्नुहोस् नतिजा निस्किएको, दोस्रो भनेको सोसियल मिडिया बन्द गरेको, त्यो चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको त्यो पाप लागेको। हेर्नुहोस्, युवा पुस्ताको रोजीरोटीको माथि युवा पुस्ताको चाहिँ पेटमा लात हानेको त्यो पाप हो। अर्को भनेको रबि लामिछानेमाथि यिनीहरूले गरेको अत्याचारको त्यो पापको घडा फुटेको अहिले। यो तिनवटा कुरा एक ठाउँमा आइसके पछाडि आज हेर्नुहोस् त, हिजोसम्म त्यत्रा नेता कार्यकर्ताको चाहिँ अघि पछि लाएर, सुरक्षाकर्मी अघि पछि लाएर चाहिँ स्यारेन बजाएर हिँड्नेहरूको आज हेर्नुहोस् त घरना घाटको भएका, घरना घाटका भएका हेर्नुहोस् त।
गर्न
तर रबि लामिछाने हेर्नुहोस् त मजाले सानको जीवन घरमा, खै रबि लामिछाने घरमा एउटा ढुङ्गा पऱ्यो किन परेन त?
40,000 मान्छेले स्वागत गरे।
हो हेर्नुहोस्, त्यत्रा मान्छेले, हजारौँ मान्छेले स्वागत, दसौँ हजारले स्वागत गरे हेर्नुहोस्। र उनले त्यहाँ भनेका छन्, सबैलाई सल्युट गरेका छन्, अब देश बनाउने हो हेर्नुहोस्। र जसले झुटा मुद्दा लगाएका छन्, अब त्यो झुटा मुद्दा लाउनेहरू पनि हेर्नुहोस्, र त्यो चाहिँ तपाईँ विभिन्न प्रक्रियामा सहभागी भएकाहरू पनि अब हेर्नुहोस् त, उनीहरूलाई लागेको थियो दुईवटा ठुला दलको सरकार छ, हामीले जे जे गरे पनि हुन्छ, मन लाग्दै गर्न पाइन्छ भन्ने थियो। अब त चाहिँ तपाईँ त्यो उनीहरूलाई नि चाहिँ घन्टी बज्यो होला उनीहरूको पनि तिनी। त्यस कारणले गर्दाखेरि यो चाहिँ पापको घैँटो फुटेको हो। यो जुनीमा गरेको पाप यिनीहरूले यही जुनीमा चाहिँ भोग्ने परिस्थिति भयो। र आज रोइ कराई गरेर सोसल मिडियामा बिन्ती बिन्ती माफ गर्नुहोला, मैले गर्न सकिनँ, हामीले गर्न सकेनौँ होइन, र त्यो दुःखद घटना भयो, अब यसो गरौँ उसो गरौँ भनेर चाहिँ तपाईँको रोइ कराई गरिरहेका छन्। अब समय बितिसके पछाडि रोइ कराई गर्नुको कुनै पनि अर्थ छैन। अब यी ठुला दललाई कसैले पनि पत्याउँदैनन् र यिनीहरूलाई पछि लाएर अब कोही पनि हिँड्दैनन्। अब विकल्प आइसक्यो हेर्नुहोस्, रबि बालेन, रबि बालेन, रबि बालेन, विकल्पै त्यही देखिसकेको छ हेर्नुहोस्। र उहाँहरू मिल्ने ठाउँमा पनि अब करिब करिब चाहिँ पुग्ने परिस्थिति देखिया छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ जुन ढङ्गले चाहिँ परिस्थिति विकास भइरहेको छ, अब हामीले यसलाई उत्तेजित बनाउने भन्दा पनि यसलाई चाहिँ कसरी सेटल डाउन गर्ने र मुलुकलाई चाहिँ एक ढङ्गले चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धि, विकास, रोजगारीको एउटा बाटोमा अगाडि बढाउनु पर्नेतिर लाग्नुपर्छ। र त्यसको निमित्त सबै हातमा हात राखेर चाहिँ काँधमा काँध गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको विकल्प छैन, किनभने हामी धेरै नै क्षतिमा छौँ अहिले। अब मलाई के लाग्छ भन्दा अब अन्तरिम सरकारको कुरा आयो, चुनावको पनि कुरा आयो। अब चुनावै गर्न त्यत्रो पैसा लाग्छ, अब कसरी चुनाव गर्ने, संरचना कसरी उठाउने? हेर्नुहोस्, 84 अगाडि चुनाव हुने म सम्भावनै देख्दिनँ। पहिलो कुरो यो 6 महिना 1 वर्ष भने पनि 84, 85, अब 86 कतिमा हुने हो चुनाव, म तत्काल चुनाव हुने म देख्दिनँ। किन भन्दा खै त अर्थतन्त्र चाहिँ छैन, किन ढुकुटीमा हुनुपर्ने चुनाव गर्न त ढुकुटी नै छैन। अब मागेर कसैले दिँदैनन्। हेर्नुहोस्, 79को निर्वाचनमा कसले दियो त? मागेर दियो त, अलिकति भारतले केही केही दियो, होइन भने कसैले पनि दिएन। हेर्नुहोस्, अन्तिम आरमा आएर त्यो तपाईँको चाहिँ चुनावै गर्न नसक्ने भइसकेपछि त्यो तपाईँ भारतले दियो, कसैले पनि दिएन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा चाहिँ सम्हालेर जानुपर्छ। र जुन ढङ्गले यिनीहरूले रबि लामिछानेलाई खेदे, जेलभित्र हुँदा पनि खेदे, प्रक्रिया पुर्याएर जेल बाहिर आउँदा पनि खेदे, त्यो देखेर हिजो आक्रामक भएर चाहिँ तपाईँको चाहिँ टाइगर is back भन्ने शैलीमा हिजो रबि लामिछाने आक्रामक भएर चाहिँ आफ्नो चाहिँ स्पष्टीकरण दिइरहेका छन्। र उनले हिजो नै नेपाल प्रहरीका आइजिपी, सशस्त्रका चाहिँ तपाईँ आइजिपी, न्यायालय सबैलाई चाहिँ सोधेर होइन म के गरौँ, म फेरि उतै जाउँ, मलाई पत्र यस्तो आएको छ भन्दा उहाँहरूले समेत होइन हामी आवश्यक हुँदा बोलाउँछौँ, तर अहिले अवस्था क्रिटिकल छ, क्रिटिकल अवस्थामा तपाईँले आफ्नो ज्यानको सुरक्षा आफै गर्नु भने पछाडि त्यो कुरा समेत हिजो उनले बोलिसके। अब यिनीहरूलाई के प्रमाण देखाउनु पर्यो? त्यस कारणले गर्दाखेरि यिनीहरू आतङ्कित भएको हो कि एक ठान रबि लामिछाने यिनीहरू सबैको निम्ति भारी परेको हो क्या आज। यिनीहरू आतङ्कित भइसक्यो रवि रवि भन्ने बित्तिकै। यिनलाई सपनामा पनि रवि रवि भनेर भन्छन् कि यिनीहरूले अहिले सपनामा पनि रवि देख्न थालेका छन्। त्यस पछाडि यो हाउगुजी गरेको, तर आम जनताले बुझिसकेका छन्। देश विदेशबाट रविका समर्थकहरू, शुभचिन्तकहरू जो निष्पक्ष छन् उनीहरूले भिडियो बनाइसकेका छन्। सबैले भिडियो बनाएर पेपर देखाएर यी यसरी चाहिँ तपाईँ उनीहरू आएका छन्, यिनीहरू किन रोइलो गरिरहेछन्, वास्तवमा एक थान रविसँग यिनीहरू चाहिँ साँच्चैकै तर्सिएका रहेछन् र यिनीहरू यो यसरी तर्सिएका छन् कि अब यिनीहरू फेरि चाहिँ तपाईँको चाहिँ यो मूर्छित अवस्थाबाट बिउजिने अवस्थामा आउँछन् जस्तो मलाई लाग्दैन।
अन्तिममा जस्तै जनधनको धेरै ठुलो क्षति भयो र अत्यन्तै ठुलो एउटा कम्प्लेक्स, भाटभटेनी कम्प्लेक्स, प्रायः सबै कम्प्लेक्स देशभरिका कम्प्लेक्समा आगजनी छ र काम लाग्ने स्थिति छैन भन्ने रिपोर्ट आइरहेको छ। मिनबहादुर गुरुङको अवस्था के हुँदैछ? जबकि अर्थतन्त्रको कुरा, रोजगारीका कुरा, धेरै रोजगार पाएका थिए भन्ने कुरा छ, तर त्यहाँ ठुलो आक्रमण भयो, के लाग्छ?
हेर्नुहोस्, अब यो आन्दोलनको नाममा घुसपेट, हेर्नुहोस्, आन्दोलनको नाममा घुसपेटहरू व्यापक भयो।
हिल्टन होटलसँगै त्यो पनि जोडौँ।
कतिपयको उद्देश्य नै चोरी चकारी गर्ने, आगो लगाउने, अर्काको सिद्ध्याउने, आफ्नो पनि छैन अर्काको केला राख्ने भन्ने रहेछ। हेर्नुहोस्, कतिपयको उद्देश्य नै चाहिँ तपाईँको चाहिँ आन्दोलनभन्दा पनि चाहिँ धनीमनीको घर हेर्ने, हेर्नुहोस्, घर गाना घर चोर्ने, खुकुरी देखाएर चाहिँ तपाईँको चाहिँ रातभरि लुटपाट पनि मचायो। हेर्नुहोस् अस्ति राति। अब यो सन्दर्भमा एउटा नेपाली व्यापारी व्यवसायी जसले चाहिँ तपाईँको देशलाई सबैभन्दा एक नम्बरको कर तिरिरहेको थियो, विश्वमा हजारलाई रोजगारी दिएको थियो, पटक पटक चाहिँ तपाईँको कर तिर्नेमा एक नम्बरमा चाहिँ पुरस्कृत भएको चाहिँ व्यापारी, एउटा भुइँ मान्छे होइन, दानवीर, करिब करिब चाहिँ 100 चाहिँ करोडभन्दा बढी त उनले दानै दिइसकेका छन्।
दानी व्यापारी पनि भनौँ न, दान गर्ने
हस्पिटलदेखि बाल हस्पिटल बनाएका छन्, टिचिङ हस्पिटल बनाएका छन्, अरू चाहिँ तपाईँको चाहिँ छात्रवृत्ति अस्ति एकजना एसएलसी पास भएका, एससी पास भएका बहिनीलाई डाक्टर पढाउनेसम्मको छात्रवृत्ति दिए, यस्ता धेरै चाहिँ उनले गरेका छन्। स्कुल बनाउने चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ सेवाको क्षेत्रमा उनले गरिरहेछन्। तर जति बेलाको आन्दोलनमा पनि उनी टार्गेटमा परिरहेछन्। चैत्र 15 गतेको आन्दोलनमा पनि उनी टार्गेटमा परे, अहिलेको आन्दोलनमा त झन् उनलाई ध्वस्त नै बनाइयो। हेर्नुहोस्, अब उठ्नै नसक्ने गरी चाहिँ उनलाई थचक्कै थलै बनायो। किन भन्दा आगजनी, व्यापक आगजनी भयो, भित्रका सामानहरू व्यापक चोरी भयो, देशैभरका भाटभटेनीमा चोरी भयो, देशैभरका चाहिँ तपाईँको आधाभन्दा बढी भाटभटेनीमा चाहिँ आगजनी गरे। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा देशभित्रको व्यापारीमाथि किन यो अन्याय चाहिँ अत्याचार चाहिँ भइरहेको छ, यो जनताले किन यो गरिरहेछन्, किन चाहिँ तपाईँको आन्दोलनको नाममा घुसपेट भएर यो किसिमको चाहिँ भइरहेछ? सुरक्षाकर्मीले किन सुरक्षा गर्न सक्दैन? राज्यले कर मात्र तिर्ने हो भाटभटेनीले? राज्यलाई कर चाहिँ एक नम्बरको करदाता भएर तिर्न पर्ने भाटभटेनीले, अनि सेना प्रहरी राखेर चाहिँ तपाईँ सुरक्षा दिनु पर्दैन? व्यवसायको चाहिँ व्यापारको पनि व्यवसायको पनि सुरक्षा गर्नु पर्दैन राज्यले? त्यो चाहिँ छैन। राज्य आफ्नो दायित्वबाट जहिले पनि टाढा, ए दान लिने, हेर्नुहोस् होइन, कर पनि लिने दान पनि लिने, तर उनको व्यापार व्यवसायको चाहिँ राज्य छ सुरक्षा नगरिदिने, यो चाहिँ बहुत चाहिँ राज्यको गैर जिम्मेवारपूर्ण चाहिँ तरिका हो।
होइन, दान चाहिँ लिने, फेरि शिलान्यास गर्ने, करोडौँ खुसी हुने, सुरक्षा किन
त्यसले गर्दा यसरी कुनै पनि व्यापारीहरूको जता हिल्टनै होटल आगो लागि भयो होइन, हुन त चाहिँ फलाना फलाना नेताको कसको छोराको के भनेर पनि आयो होइन, विभिन्न आएको थियो कुराहरू।
जिरो भयो आएको थियो
त्यही कारणले गर्दा धन्दा एउटा पत्रकार जेल जान परिसकेको थियो, परिस्थिति त्यस्तो भएको थियो।
हो त।
त्यस कारणले अरू पनि भौतिक संरचनामा होइन, अरू पनि केही काङ्ग्रेस नेताको पनि विभिन्न होटलहरू चाहिँ जल्यो भन्ने आइरहेको छ, रिसोर्टहरू जलिएको छ।
होइन, यहीँ जोड्छु, जस्तै अहिले भर्खर सृजना सिंह, अब गणेश मानको बुहारी भनौँ न, प्रकाश मानको श्रीमती, उहाँले एउटा ऐतिहासिक घर जल्यो, हामीले अथवा मैले के नराम्रो गरेको थिएँ भन्ने किसिमको भावुक कुरा। अब गणेश मानको कुरा गर्दा सबैले मानेको नेता, अब अहिले काङ्ग्रेसभन्दा सबैले खेदेको जस्तो बिचमा चाहिँ परेको कुरा पनि देखिएको यहाँ। हेर्नुहोस् त त्यो विषयमा के भन्ने?
अब यस्तो छ, यसमा चाहिँ म यसको केही पनि टिप्पणी गर्न चाहन्न। हेर्नुहोस्, यसमा कि धेरै नेताहरूको घर यसरी चाहिँ तपाईँको चाहिँ छानी छानी जलाएको छ, कुन शक्तिले जलायो, किन जलायो, हेर्नुहोस्। फेरि नेताको घर छानी छानी फेरि कसरी थाहा पायो, हेर्नुहोस् है, यो सबैभन्दा चाहिँ गम्भीर कुरो छ।
त्यो आफूले म
यहाँ त नक्सा हेरेर गएर नेता घर जला जस्तो देखिएको छ क्या। हेर्नु त, 4-5 घन्टाको बिचमा हरेक नेता घरमा पुगेको देखिएको छ।
नक्सा कसरी थाहा हुन्छ यस्तो?
नेतै नेताको घरमा एउटा पूर्व छ, एउटा पश्चिम छ, एउटा उत्तर छ, एउटा दक्षिण छ। हेर्नुहोस्, ठाउँ ठाउँमा पुगेर चाहिँ जलाएको परिस्थिति छ क्या। अब यो राज्यको संयन्त्रले कसरी थाहा पाएन क्या यो कुरा, यत्रो प्लानिङ भएको रहेछ होइन, कसरी थाहा पाएन, यो चाहिँ गम्भीर विषय छ। त्यस कारण यस्ता चाहिँ तपाईँको चाहिँ चोरी डकैती गर्ने होइन, त्यो ठुला ठुला चाहिँ डिपार्टमेन्ट स्टोरहरू जग्गा जलाउने यस्तालाई चाहिँ कारबाहीको दायरामा ल्याउन पर्छ र सबैभन्दा चाहिँ तपाईँको चाहिँ अगाडि चाहिँ 46 साल पछाडिका भ्रष्टहरूको सम्पत्ति छानबिन गर्नु पर्यो, यिनका सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो, विदेशमा भएका सम्पत्ति ल्याउन पर्यो, यिनका स्विस ब्याङ्कमा भएका सम्पत्तिहरू ल्याउन पर्यो र त्यही स्विस ब्याङ्कमा भएका पैसाले, यिनका विदेशमा भएका पैसाले, यिनका विदेशका हाउसिङ होटल लगानीमा भएका पैसा ल्याएर चाहिँ तपाईँको चाहिँ यो पुनर्संरचना गर्न पर्यो, पुनर्निर्माणमा खर्च गर्न पर्यो। एक अर्को कुरा, यी जो जो चाहिँ तपाईँको चाहिँ यी 33 जनाको चाहिँ कत्ले लाममा सहभागी छन्, यिनलाई तुरुन्तै चाहिँ तपाईँको न्यायिक छानबिन आयोग गठन गरेर दोषी ठहर गरेर जेलमा कोच्नुपर्छ। हेर्नुहोस्, यिनी सबै चाहिँ तपाईँको दोषी छन्, यो क्याबिनेटै दोषी छ, सिङ्गो यो क्याबिनेट दोषी छ र यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ कठघरामा ल्याउनुपर्छ। प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, सिडिओ सबैलाई न्यायिक कठघरामा ल्याउनुपर्छ र यिनलाई चाहिँ जेलमा कोच्नुपर्छ। र जो जो चाहिँ तपाईँको चाहिँ व्यापारीहरू, अब कतिपय चाहिँ तपाईँको चाहिँ इन्सुरेन्स होला होइन, अब इन्सुरेन्स नभएकोलाई त मार पऱ्यो। हेर्नुहोस्, इन्सुरेन्स भएकोलाई पनि मार पऱ्यो, दसैँको बेला छ हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ क्षति त भयो भयो, भौतिक क्षति त भयो भयो, अर्को चाहिँ तपाईँको चाहिँ मेन्टल टर्चर भयो क्या, मेन्टल टर्चर। र भाटभटेनी जस्ता ठुला डिपार्टमेन्ट स्टोरमा काम गरेकाहरूको दसैँको समय रोजीरोटी गुम्यो, बीसौँ हजारको रोजीरोटी एकैचोटि गुम्यो दसैँको समयमा। हेर्नुहोस् त, उसले त बीसौँ हजार रोजगारी दिएको थियो र बीसौँ हजारलाई रोजगारीको थियो दिएको ठाउँबाट दसैँमा फेरि त्यही किसिमको व्यापार व्यवसाय हुन्थ्यो, त्यो पनि ठप्प हुने स्थिति भयो। हेर्नुहोस् होइन, अब चाहिँ तपाईँ कालाबजारीहरू चाहिँ फस्टाउने भयो, किन भन्दा भाटभटेनीमा त धनियाँदेखि लिएर चाहिँ तपाईँको चाहिँ सबै कुराहरू पाइन्थ्यो होइन, त्यहाँभित्र शीर्षेसी मान्छे रित्तो हात अन्त पसलमा जानुपर्ने परिस्थिति हुन्थेन, सबै त्यहीँ पाइन्थ्यो नि, चामलदेखि लिएर सबै होइन, किचनदेखि बेडसम्मका कुराहरू त्यहाँ पाइन्थ्यो। त्यस कारणले गर्दाखेरि अब यसरी व्यापारी लक्षित चाहिँ क्रियाकलापहरू कुन समूहले गरेको छ, अब बन्ने सरकारको त्यो छानबिन कमिटीले भोलिका दिनमा यस्ता कुनै पनि गतिविधि नहुने गरी त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। र चाहिँ तपाईँको चाहिँ यो बारम्बार चाहिँ तपाईँको चाहिँ स्वदेशी व्यापारीलाई जो खेद्ने प्रवृत्ति छ, कतै ग्रान्ड डिजाइन त होइन, होइन स्वदेशी व्यापारीलाई खेद्ने।
अब यतापट्टि नि जेनजीको कुराले गर्दा यो भइरहेको छ, जेनजी बिच नै सैनिक मुख्यालयमा कुटाकुट भएको कुरा यहाँ आइरहेको छ। हेर्नुहोस्, अब अन्तिममा सुझाव र सल्लाह दिनुहोस् है, जेनजी कुटाकुट गर्न थालिसके भनिदिनुहोस्।
अब हेर्नुहोस् हो, अब यसले के देखाउँछ भने अब सक्कली जेन्जी र नक्कली जेन्जीको कुरा आइरहेछ, पार्टी पार्टीको जेन्जीको कुरा आएको छ, हुँदा हुँदा जात जात बिचको जेन्जीको कुरा आयो, अब अहिले कुटाकुट हुन थाल्यो। हेर्नुहोस् है, अब हिजो माग त्यो ढङ्गले अगाडि बढाएर यत्रो चाहिँ तपाईँको चाहिँ नरसंहारदेखि लिएर यत्रो चाहिँ भौतिक संरचना क्षति भएको छ। अब अहिले सोल्युसन निकाल्ने बेला यसरी कुटाकुट गर्न थालिसके पछाडि अब यसको चाहिँ सन्देश के जान्छ, यसको बाहिर सन्देश के जान्छ क्या? यसरी सन्देश चाहिँ तपाईँको राम्रो जान्छ, मान्छेले नाक खुम्चाउन थालिसक्यो।
भक्का भक्क हालिसकेको छ नि।
ल हेर्नुहोस् त, त्यो ढङ्गको चाहिँ तपाईँको भइसक्यो। ल ल अब यहाँ दोहोरो भिडन्त स्थिति आयो, अब यहीँ हताहती हुने स्थिति आइसक्यो, जेन्जी जेन्जी बिचै चाहिँ फाइट गरेर हताहतीको परिस्थिति आइसक्यो भने अब हेर्नु होला उहाँहरूको अब उपलब्धि गुम्न सक्छ। हेर्नुहोस्, यो हुँदाखेरि नेपाली सेनाले टेक ओभर गर्ने परिस्थिति सिर्जना हुन्छ, हेर्दै जानु होला त्यति बेला। अनि त्यसपछि यो सबै कुरा हिसाब किताब यी जेन्जीहरूबाट, यो भगवान् जो चाहिँ झगडा गरेका छन्, हानाहान गरेका छन्, हिसाब किताब यिनीहरूबाट लिनुपर्छ। हेर्नुहोस्, किन चाहिँ यसरी झगडा गर्नु पर्यो? आखिर मुलुकभित्रकै देशभित्रकै एउटै समूह होइन, अनि यसरी चाहिँ तपाईँको कुर्सीको लागि झगडा गर्ने, कुर्सीको लागि झगडा गर्ने भए त उही चाहिँ त पुरानो नेता जस्तो भइहाल्यो नि। हेर्नुहोस्, पुरानो जस्तो भएन कुर्सीको लागि भने पछाडि यसले के सन्देश जान्छ? नेगेटिभ सन्देश जो गएन। त्यस कारणले गर्दा सुध्रिनुहोस् तपाईँहरू र आफ्नो जे लक्ष्य थियो त्यो लक्ष्यमा पुग्नुहोस्। र अहिले जुन ढङ्गले चाहिँ तपाईँको वार्ता संवाद भइरहेको छ, त्यो वार्ता संवादमा अधिकतम सहमतिसहित एउटा निष्पक्ष व्यक्ति छानेर तुरुन्त अन्तरिम मन्त्री परिषद गठन गर्नमा सहयोग गर्नुहोस्, आफ्नो प्रतिनिधि त्यहाँ पठाउनुहोस्। अब अहिले यहाँ माथिको टाउको छान्नमा यस्तो फाइट गर्न थालिसके पछाडि भोलि मन्त्री जाँदाखेरि के गर्छन् यिनीहरूले? हेर्नुहोस् त, अनि त्यो मृतकको आत्माले यिनीहरूलाई सराप्दैन, त्यो रगतले यिनीहरूलाई सराप्दैन। त्यहाँदेखि यो चाहिँ प्रवृत्तिबाट उहाँहरू ब्याक हुनपर्छ र समस्याको समाधान खोज्नुपर्छ। अब यसको निमित्त नेपाली सेना र चाहिँ तपाईँको अरू प्रबुद्ध व्यक्तिहरू पनि चाहिन्छ, नागरिक समाज चाहिन्छ भने पनि उहाँहरूले बरु त्यहाँनिर चाहिँ सहयोग लिन सक्नुहुन्छ र सकेसम्म अधिकतम सहमतिबाट आज नै अन्तरिम मन्त्री परिषदको चाहिँ तपाईँको चाहिँ अध्यक्ष उहाँहरूले चयन गरून्, हामी शुभकामना भनौँ। तर यसरी नै लड्ने भिड्नेतिर लाग्नुभयो भने अब चाहिँ भिरबाट लडेको गोरुलाई राम राम भन्न सकिन्छ, कात हाल्न सकिन्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।